देशका विभिन्न कारागारबाट धेरै कैदीबन्दीहरू अझै पनि फरार रहेको अवस्था छ। तोडफोड गरेर, आगजनी गरेर धेरै कैदीबन्दीहरू फरार पनि भएका थिए र फरार भएको केही दिन पश्चात भने फर्केर पनि आएका थिए। सब केहीले आत्मसमर्पण गरेर फर्किएका थिए भने प्रहरीहरूले पनि पटक पटक रूपमा अपील जारी गरेर, सूचना जारी गरेर कैदीबन्दीहरूलाई फर्कन आग्रह गरिरहेको अवस्था छ। उनीहरू यदि कारागार नफर्केको खण्डमा भने उनीहरूलाई थप सजाय दिने भनेर चेतावनी पनि दिइरहेको अवस्था छ। यद्यपि अहिले पनि हजारौं कैदीबन्दीहरू फरार रहेको अवस्था छ। जेनजी युवाको प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधार गृहबाट भागेका मध्ये झण्डै 5697 कैदी अझै पनि फरार रहेको कारागार व्यवस्थापन विभागले जानकारी गराएको छ। मुलुकभर जेनजी प्रदर्शन चर्केपछि विभिन्न 28वटा कारागारबाट भने 13,589 कैदी र 9वटा बाल सुधार गृहबाट 964 बालबन्दी गरेर 14,553 बन्दी भागेका थिए र त्यसमध्ये 8,510 कैदी र 341 बालबन्दी गरेर कुल 8,851 जना चाहिँ कारागार फर्किसकेको यो तथ्याङ्क रहेको छ। 5,000 भन्दा बढी अझै पनि फरार छ। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेका अनुसार 5,079 कैदी र 618 बालबन्दी गरेर कुल 5,697 बन्दी अझै फरार छन्। गृह मन्त्रालयले यही असोज 10 गते फरार कैदीबन्दीलाई सोमबारसम्म कारागार फर्कन अल्टिमेटम दिएको थियो। ठूलो संख्यामा विभिन्न कसुरमा कैद सजाय भुक्तान गरिरहेका कैदी फरार हुँदा समाजमा सुरक्षा चुनौती थपिएपछि सरकारले भने फरार कैदीबन्दीलाई कारागारमा फर्काउन भनेर विशेष अभियान सञ्चालन गरिरहेको छ। अभियान अन्तर्गत सुरक्षाकर्मीले फरार कैदीलाई नियन्त्रणमा दिँदै सम्बन्धित कारागारमा बुझाइरहेका छन्। मन्त्रालयले कारागार बाहिर रहेका कैदीबन्दीलाई खोजी, नियन्त्रण र पक्राउ गरेर कारागारमा शीघ्र फिर्ता ल्याउन सम्बन्धित जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि सदस्य रहने गरेर फरार बन्दी खोजी तथा पक्राउ कार्यदल समेत गठन गरेको थियो। र प्रदर्शनको मौका छोपेर झुम्का कारागार, यसैगरी सोलुखुम्बु, सप्तरी, महोत्तरी, रौतहट, सिन्धुली, नक्खु, जगन्नाथ देवल, दिल्ली बजार, मकवानपुर, रसुवा, चितवन, तनहु, कास्की, पर्वत, म्याग्दी, कपिलवस्तु, तुलसीपुर, नौबस्ता, रुकुम पश्चिम, नवलपरासी, जुम्ला, बझाङ, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर कारागारबाट भने कैदीबन्दी भागेका थिए। यसैगरी मोरङ, पर्सा, भक्तपुर, मकवानपुर, कास्की, रूपन्देही, जयन्डु, नौबस्ता र डोटी बाल सुधार गृहबाट 963 जना बालबन्दी पनि भागेका थिए। र सुरक्षा घेरालाई तोडेर भाग्ने क्रममा भने रामेछापमा 3, यसैगरी धादिङमा 2 कैदीको भने गोली लागेर मृत्यु भएको थियो। यस्तै नौबस्ता बाल सुधार गृहमा झडप हुँदा 5 जना बालबन्दीको पनि मृत्यु भएको थियो। कारागार कार्यालयहरूले फरार बन्दीहरूलाई अविलम्ब कारागारमा फर्की आउन सूचित गराउँदै आएका छन्। सरकारको सूचनालाई व्यवस्था गरेर फरार कैदीबन्दीलाई प्रचलित कानून बमोजिमको कारवाही गरिने भनेर विभागले यसअघि नै चेतावनी दिइसकेका छन्। कुल 72 जिल्लामा रहेका 75वटा कारागारमा विभिन्न कसुरमा सजाय भोगिरहेका 30,646 कैदीबन्दी रहेका छन्। र यो जानकारी हामी तपाईँलाई यतिखेर दिइरहेका छौँ। कैदीबन्दीहरू भागेका फरार कैदीबन्दीहरू अझै पनि सबै कारागारमा फर्किरहेको अवस्था छैन। 5,000 भन्दा बढीको संख्यामा कैदीबन्दीहरू फरार छन्। टोलमा, बस्तीमा यतिखेर सुरक्षाको चुनौती भने थपिएको अवस्था छ। विभिन्न आपराधिक घटनामा संलग्न रहेका कैदीबन्दीहरू अहिले फरार रहेका छन्। र यो दृश्यमा तपाईँले देखिरहनु भएको छ विभिन्न 28वटा कारागारबाट भागेका कैदीबन्दीहरू रहेका छन्। 24 गतेको जेनजी आन्दोलनका क्रममा तोडफोड गरेर, आगजनी गरेर कैदीहरू फरार भएका थिए। यो कैलाली कारागारको दृश्य रहेको छ। कैलाली कारागारबाट पनि थुप्रै कैदीबन्दीहरू भागेका थिए। देशका 28वटा कारागारबाट भने कैदीबन्दीहरू भागेका थिए। करिब 5,000 भन्दा बढीको संख्यामा अझै पनि फरार रहेका छन्। अझै पनि कैदीबन्दीहरू आएका छैनन्। कारागार व्यवस्थापन विभाग सँगसँगै प्रहरीहरूले पनि पटक पटक यो सूचना जारी गरेको छ। कैदीबन्दीहरूलाई स्वस्फूर्त रूपमा कारागार फर्किन पटक पटक चेतावनी दिइरहेको अवस्था छ। यदि यसो नगरेको खण्डमा भने उनीहरूले थप सजाय भुक्तान गर्नुपर्ने भनेर पनि यो चेतावनी दिइसकेको अवस्था छ र कार्यदल पनि गठन भइसकेको छ। भागेका कैदीबन्दीहरूलाई फर्काउनका निम्ति कार्यदल पनि गठन भएको छ। उनीहरूलाई अल्टिमेटम पनि दिइसकेको अवस्था छ।